केपी ओलीसँग त नि एक थोपो रगत हुन्जेलसम्म केपी ओलीसँग लड्छु क्या।
घरबाट त कसैलाई पनि त्यसरी अरेस्ट गर्न पाउँदैन नि त, पाउँछ र?
अब कहाँबाट गर्ने त? पक्राउ पुर्जी जारी छ।
कि त बाहिर चोर शैलीमा लिएर गएको हो, यो चाहिँ डाँकु शैलीमा ज्यान मारा, ज्यानलाई होइन हानेर पिटेर बन्छ त्यो के अरे बडीगार्ड, दुई तिनवटा बडीगार्डलाई घाइते पनि बनाएका छन्।
कोही नभए पारेर मौका हेरेर चाहिँ पस्न आउनुभयो के।
हिजोसम्म म छाती ठोक्छु, म रगत बगाउँछु, दुर्गा सरको लागि मेरो रगत बगाउँछु भन्ने मान्छेहरू कहाँ गए भन्दै हल्ला गर्दै आएको थिएँ कि म आउँदाखेरि पनि। चोर शैलीमा, गुन्डा शैलीमा, पर्खालमा भर्याङ लगाई लगाई गए।
गुन्डा आयो भर्याङ लगाएर
बडीगार्ड, दुई तिनवटा बडीगार्डलाई घाइते पनि बनाएका छन्, लिएर पनि गएको छन्, अझ
लिएर नि गएको छ।
दुर्गा प्रसाई दाईको घरमा चाहिँ प्रायः जस्तो दिदीबहिनीहरू, महिलाहरू, पीडितहरू थुप्रै मान्छेहरू देखिन्थे।
लिएर पनि गएको।
आज चाहिँ छन् कि छैनन् उहाँ पक्राउ गर्ने बेलामा चाहिँ?
एकदम धेरै। आज म अघिदेखि आउने बित्तिकैदेखि मैले भन्दै थिएँ,
हाम्रो आवाज बुलन्द छ। दुर्गा प्रसाईलाई जबसम्म रिहाई हुँदैन तबसम्म हाम्रो सशक्त आन्दोलन सुरु भइसकेको छ भन्ने कुरो जानकारी गराउन चाहन्छु।
लीलाकान्त कणेल, भरतपुर 12। दिशा गर्ने ठाउँ रातभरि कनाउनु पर्ने, कनाउँदा कनाउँदै त्यहाँबाट रगत पनि आउने। एफएममा सुन्दाखेरि वैदिक आयुर्वेदमा गएपछि मैले चाहिँ एक वर्ष लगभग दबाई निरन्तरसँग खाएँ र अहिले मलाई त्यो रोगबाट म निर्मूल भएको हुनाले मलाई ठुलो विश्वास आयुर्वेदमा छ। म साह्रै पीडित भएर म यो खुसीको आँसु हो, म कुनै दुःख मानेर रोएको होइन। त्यो संस्थाले मलाई चाहिँ निर्मूल बनाएको हुनाले संस्थालाई मैले धन्यवाद दिन चाहन्छु।
सम्पर्क वैदिक आयुर्वेद सेवा प्रणाली।
बेला बेला दुर्गा प्रसाईले कहाँ के गर्ला, दुर्गा प्रसाई कहाँ घर खोल तपाईँहरू आउनुहुन्छ अहिले चाहिँ। अनि दुर्गा प्रसाईले खै त महिलाहरू यहाँ भाइहरू खै, त्यही मौकामा तपाईँहरू पनि आउने, अनि उहाँहरू तपाईँहरूले नै पठायो यो ल। अब हामीले जबसम्म उहाँहरू निस्किँदैन त्यतिखेरसम्म हामी छाती ठोकेर गोली हान भनेर उहाँलाई निकाल्छौँ।
मर्नु परे नि मर्नु।
जबसम्म हामी उहाँलाई निकाल्न सक्दैनौँ हामी त्यहाँ नै आन्दोलन गर्छौँ।
म्याम थाहा थियो नि 3-4-5 दिन अगाडि नै पक्राउ पुर्जी त जारी भएको हो नि त होइन? तपाईँहरूलाई थाहा थियो यो कुरो?
तपाईँहरूलाई पनि थाहा थियो, हामीलाई मात्र होइन तपाईँहरूलाई पनि थाहा थियो। तपाईँहरूले नै आएर बेला बेला दिया भए हुन्थ्यो, तपाईँहरूले पनि सुझाव दिया भए हुन्थ्यो होइन?
मान्छेलाई मुद्दा लागेको भनेर पत्र आएको त बच्चा बच्चालाई थाहा
तपाईँहरूले पनि थाहा थियो, बेला बेला दिया भए हुन्थ्यो। तपाईँहरूले पनि गर्न सक्नु भएन, हामीले पनि सक्ने टाढा भएर आउन सकिएन।
हामीले त गरिरहेछौँ, रिपोर्टिङ गरिरहेछौँ।
हो त्यो रिपोर्ट यस्तै त गर्नु हो नि।
खासै त्यस्तो केही पनि छैन। अब एकचोटि चाहिँ उता उसमा जाने भन्ने कुरो छ। अब कति प्रायःले नजाउँ यहीँ बसौँ, आउनुहुन्छ कि भन्ने आशा पनि छ।
अनि समर्थक त्यहाँ गयो भने त त्यहीँबाट समाएर भित्र हाल्ने भन्ने प्लान छ अरे नि त।
त्यसको बाउले हाले त हो नि, किन हाल्नु नि हामीलाई चाहिँ?
होइन, अहिले भर्खर मात्रै दुईजना
हामी हल्ला गर्ने होइन, तोडफोड गर्ने होइन। हामी के हो कसो हो, हाम्रो मान्छेलाई लगेको छ, किन लग्यो, अब त्यति ऊ त थिएन, त्यही पनि त्यसरी चोर शैलीमा आएर पर्खालबाट भर्याङ लगाई लगाई त्यसरी लान चाहिँ पाइँदैन थियो।
त्यसरी चढेर लान पाइन्छ
होइन, यस्तो रहेछ नि त, पक्राउ पुर्जी जारी भइसकेको 5 दिन बितिसक्यो।
पक्राउ
अहिले पनि पुलिस आउँदाखेरि घरमा भोटे चालचाल लाएर उहाँले भित्र पस्नै दिनु भएनछ। त्यसपछि चाहिँ उहाँले विकल्प स्वरूप त्यहाँबाट भर्याङ लाएर भित्र गएर ताला तोड्याएर छ। त्यो आयो बुझ्नमा।
होइन, त्यसरी ताला चढेर चोर जस्तै पुलिसहरू पनि चोर जस्तै भर्याङ चढ्छ त।
घरबाट त कसैलाई पनि त्यसरी अरेस्ट गर्न पाउँदैन नि त, पाउँछ र?
अब कहाँबाट गर्ने त? पक्राउ पुर्जी जारी छ।
कि त बाहिर
त्यसरी
एक्कासी त्यसरी चोर शैलीमा लिएर गएको हो, यो चाहिँ डाँकु शैलीमा ज्यान मारा, ज्यानलाई होइन हानेर पिटेर बन्छ त्यो के अरे बडीगार्ड, दुई तिनवटा बडीगार्डलाई घाइते पनि बनाएका छन्, लिएर पनि गएको छन्, अझ
लिएर नि गएको छ।
दुर्गा प्रसाई दाईको घरमा चाहिँ प्रायः जस्तो दिदीबहिनीहरू, महिलाहरू, पीडितहरू थुप्रै मान्छेहरू देखिन्थे।
लिएर पनि गएको।
आज चाहिँ छन् कि छैनन् उहाँ पक्राउ गर्ने बेलामा चाहिँ?
एकदम धेरै। आज म अघिदेखि आउने बित्तिकैदेखि मैले भन्दै थिएँ, हिजोसम्म म छाती ठोक्छु, म रगत बगाउँछु, दुर्गा सरको लागि मेरो रगत बगाउँछु भन्ने मान्छेहरू कहाँ गए भन्दै हल्ला गर्दै आएको थिएँ कि म आउँदाखेरि पनि। यतिजना धेरै मान्छे हुनुहुन्थेन, कोही पनि प्रायः जस्तो त्यति हुनुहुँदैन थियो, तिन चारजना हुनुहुन्थ्यो।
कहाँ गए त तिनीहरू? तपाईँलाई थाहा होला नि त।
कहाँ गए कहाँ गए म सोध्दैछु, कहाँ गए?
त्यही त, कहाँ गए त्यो म सोध्दैछु भन्नु न।
हामी साइकलमा विरोधमा गएको थियौँ,
दुर्गा दुर्गा सुन,
बिरोमा गएको थियौँ हामी सबै,
ज्ञापन पत्र पठाउनु गएको
अब
दुर्गा प्रसाईको घरमा त कहिलेकाहीँ त 300 जना जतिले खाना
ओ खाना मेसै चल्थ्यो नि यहाँ त, होइन?
लाग्यो अनि मौका पारेर चोर जस्तो आयो तिनीहरू,
हुन्थ्यो चोर
चोरको
पुलिस होइन
शैलीमा।
शैलीमा आएको हो नि त।
चोरको शैलीमा आयो तिनीहरू।
एकछिन एकछिन दाइ,
तपाईँले कुरो नबुझिकन नभन्नु न, हामी त गएको थियौँ त।
अब उहाँहरू दुई चारजना अफिस जानुभएको थियो अरे, दुई चारजना
हामी उता गएको थियौँ, उता जाँदाखेरि मौका पारेर बुझेर चोर जस्तो आए।
200जना पुगेको थियौँ हामी उहाँ।
200-400 उता पुग्नु भएको थियो अरे, 200-400 अफिस पुग्नु भएको थियो अरे होइन। अब अघि
होइन, कसैको स्वास्नीलाई कसैले हात हाल्नु, कसैको स्वास्नी लिएर गएको होइन, कसैको छोरी बिगारेको
होइन, केही होइन,
के बलात्कार गरेको थिएन दुर्गा प्रसाईले?
छैन दुर्गा प्रसाईले, छोरी बिगारेको होइन।
बोल भैया।
हामी त आफ्नो आफ्नो दुर्गा दाईको उसमा गइरहेको थियो, त्यही बेला मौका छ छोपेर चोर आउने, घर चोर्न आउने हो र।
हामी कोही पनि नभएको बेलामा चाहिँ त्यसरी गएको।
भएको छु होइन, केपी ओलीसँग त नि एक थोपो रगत हुन्जेलसम्म केपी ओलीसँग लड्छु क्या। पक्रे जस्तो गरेर नगर्नुहोस् न, यार भ्रष्टाचारले गरे जस्तो नगर्नुहोस् न।
सम्पूर्ण पत्रकार साथीहरूलाई नमस्कार। आज बिहान 10 बजी चाहिँ पक्राउ पुर्जी जारी भएको रहेछ। मलाई चाहिँ जानकारी अहिले बेलुका मात्रै आयो। र हामीले भोलि संविधान दिवसको दिन मङ्सिर 30 गते, 3 गते, असोज 3 गते हामीले सर्लाहीको लालमन्दीमा विशाल कार्यक्रम राखेका थियौँ। त्यहाँ लगभग 1 लाखभन्दा बढी मान्छेको उपस्थिति हुने भएको देखेर र त्यहाँको हाम्रो मञ्चहरूदेखि लिएर सबै कुरा देखिसकेपछि मुद्दा हिजो लगेर एउटा कसैको नाम पनि नलेखु, कसैको केही पनि नगरेको त्यो हुन्छ नि, अनि विद्युतीय कारबार भनेर चाहिँ मुद्दा दर्ता गराएर तपाईँको चाहिँ नि म लगायत प्रकाश दाहाल, जीवन पाण्डेलाई पक्राउ पुर्जी जारी गरेको छ। र म के भन्न चाहन्छु भने पत्रकार साथीहरूलाई, तपाईँहरूले हाम्रो समाचार छापिरहँदा तपाईँहरूले कति दुःख बिहोर्नु भएको छ। तपाईँहरूलाई त्यो पत्रकार महासङ्घ कि के अरे प्रेस काउन्सिलले तपाईँहरू सबैजनालाई कतिपल्ट चिठी पठाएको छ, कतिपल्ट चाहिँ टर्चर गरेको छ, स्पष्टीकरण सोधेको छ, त्यो तपाईँहरू राम्ररी तपाईँहरूले बुझ्नु भएको होला। र एउटा कुरा तपाईँहरू के प्रश्न हुनुहोस् भनेदेखि म एउटा कुरामा के छु भने सम्मानित अदालतले गरेको पक्राउ पुर्जीमा म मान्यता दिन्छु, सम्मानित अदालतकोलाई म मान्छु। तर सबैभन्दा दुःखको कुरा के छ भने जसले नागरिक जो भुइँ मान्छे छ, सर्वहारा वर्ग छ, उत्पीडित वर्ग छ, हैन, तपाईँको चाहिँ नि आज देशको स्थिति के छ तपाईँहरूले बुझिराख्नु भएको छ। तपाईँहरूका अगाडि सर्वविदितै छ, यो मैले भन्नु पर्दैन, दुःखका साथ भन्नुपर्छ। तपाईँले के बुझ्नुहोस् भने आज दिनको 10,000 युवाले देश छोडेका छन्, सारा नेपालीको घर जग्गा जमिन तस्करको हातमा जाँदैछ, सबै लिलामीको चक्करमा छ, मान्छेहरू ब्ल्याक लिस्टमा परेका छन्। बुवाले ऋण लिएको हुन्छ, बाउले ऋण लिएको हुन्छ, छोरो नाति सुद्धा ब्ल्याक लिस्टमा परेर अहिले बाहिर जान पाएका छैनन्। यी सबै कुराको मैले उजागर गर्दाखेरि, भ्रष्टहरूको विषयमा मैले बोल्दाखेरि आज मलाई जुन यो सरकारले जुन व्यवहार गरेको छ यो निन्दनीय छ, यो राम्रो व्यवहार होइन। र वोक स्वतन्त्रता लोकतन्त्रको लागि हो नि, हामीले बोल्न पाइन्छ भनेर ल्याएको होइन। हामीले बोल्दाखेरि, हामीले विरोध गर्दाखेरि तपाईँले हिजो मात्रै हेर्नुहोस्, त्यो के भन्छ त्यसको नाम, इन्द्र जात्रामा बालेनजीको भेस्ट लगाएर, फोटो भएको भेस्ट लगाएर तपाईँको जाँदाखेरि त्यहाँबाट मान्छे पक्रेर लगेर गए। बालेन भन्ने शब्दले त्यति डरमर्दो बनाएको स्थिति छ। त्यहाँदेखि दुर्गा प्रसाईको डरले अर्को स्थिति छ। किनभने आज यिनीहरूसँग नागरिकहरू छैनन्, सर्वहारा वर्ग भुइँ मान्छे जो नागरिक छ, जो नेपाली छ, त्यो हामीसँग छ। मैले दुःखका साथ भन्नुपर्छ, यिनीहरूले धर्म बेचेर पनि खाए, संस्कृति बेचेर पनि खाए, मठ मन्दिर बेचेर पनि खाए। अब तपाईँको चाहिँ हामी नेपालीलाई बेच्दैछन्। यो रोकौँ भनेर म लाग्दाखेरि होइन, आज मैले यो खेप्नु परेको छ। र म सम्पूर्ण मिडियाकर्मी साथीहरूलाई म के भन्छु भनेदेखि आज मलाई जुन बाघले खाएको छ, खान खोज्दैछ, त्यसले तपाईँहरूलाई पनि खान्छ, तपाईँहरूलाई पनि खान्छ। त्यसले गर्दाखेरि आज मलाई जे व्यवहार गरिँदैछ, गर्न खोजिँदैछ, मैले त भने म त क्यान्सर सर्भाइभर मान्छे हुँ, म प्रधानमन्त्री हुनलाई आएको होइन। मेरो जिन्दगी जति बाँच्छ म नेपाली नागरिकको लागि बाँच्छु, म भाग्दिनँ।
अरू मलाई सल्लाह पनि दे भागौँ भनेर म भाग्दिनँ, म महाकसम भाग्दिनँ। मैले भने त केपी ओलीलाई आजदेखि त झन् घृणा लागेर आयो मलाई, होइन? म उहाँलाई भन्छु पटक पटक, तपाईँले 2028 सालमा मेरो हजुरबुवालाई मारेर, होइन, नेपाली उद्योगपतिलाई काटेर मारेर आज मारवाडीसँग पार्टनरसिप गरेर तपाईँले तपाईँको नाति जो हिजो तपाईँलाई बीसौँ हजार मान्छे मैले त्यो पार्टीमा प्रवेश गराएका थिएँ, तीन तीनवटा हेलिकप्टरमा मैले उडाएको थिएँ, तपाईँले त्यो गुण बिर्सिनु भएछ। त्यसले गर्दाखेरि योभन्दा अगाडि पनि मैले प्रचण्डको विषयमा पनि त्यसरी बोलेको थिएँ, शेरबहादुरको विषयमा बोलेको थिएँ, तर प्रचण्ड सरकार होइन्जेलसम्म हामीलाई पक्राउ पुर्जी जारी भएन। बुझ्नुभयो कि? प्रचण्ड काल र केपी काल अनि राणाकालमा, राणाकालभन्दा खतरा छ केपी काल। यो तपाईँहरूले बुझ्नुहोस्, यो तपाईँहरूले बुझ्नुहोस्। र मैले सर्वहारा वर्ग र भुइँ मान्छेको घर जग्गा जीवन लिलाम नहोस्, यी मजदुरहरू जो ट्याक्सी व्यवसायी छन् यिनीहरूको दैनिक 1 करोडभन्दा बढी रुपियाँ चाहिँ बाहिर जाँदो रहेछ। खाइ नखाइ गरेर यिनीहरूले त्यो इनड्राइभ भन्नेलाई बुझाउँदा रहेछन् बेलुका भएपछि, त्यो पैसा बाहिर नजाओस्, यिनै मजदुरको लागि होस् भनेर मैले आज आवाज उठाउँदा मैले के गल्ती गरेँ? र मैले अघि मेरो छोरीले मलाई फोन गरेको थियो, मैले भने छोरीलाई, छोरी तिमी पिर नगर। छोरीले के भनिन् भने कुममा कुम मिलाएर जानुहोस् बाबा, शत्रुसँग हाँसी हाँसी लड्नुपर्छ, त्यही हुन्छ महानता भनेकी छिन् मलाई छोरीले। किनभने म आज बलात्कार केसमा परिनँ, सबैभन्दा ठुलो कुरो खुसीको कुरो, म भ्रष्टाचारमा परिनँ, म ठगी केसमा परिनँ। केस के भन्दाखेरि साइबर के अरे ब्युरो, साइबर विद्युतीय कारोबार ऐन अरे, क्राइम अरे, त्यस्तो पनि हुन्छ। जहाँ कि मैले नामै लिएको छैन, त्यो फुटेजहरू हेर्न सक्नुहुन्छ, सुन्न सक्नुहुन्छ। र प्रकाश दाहाल भाइलाई र जीवन पाण्डेलाई त यति टर्चर दिएको थियो, होइन, यति टर्चर दिएको थियो, म पुलिस प्रशासनलाई भन्दिनँ, यति दबाबमाथि थेग्न नसकेर यो मुद्दा आज अदालतले पक्राउ पुर्जी दिएको छ। ठिक छ, हेरौँ मलाई कति दिन राख्ने हो, होइन। र म सम्पूर्ण नागरिकहरूलाई के भन्छु भने तपाईँहरू यही गरेर सुतेर बस्नुहोस्। एउटा दुर्गा प्रसाई निस्किदिएको थियो, दुर्गा प्रसाईलाई लगेर यिनीहरूले सिद्ध्यायो भने तपाईँहरूको आवाज बोलिदिने मान्छे कोही पनि हुँदैन। तपाईँहरूको आवाज कसैले बोलिदिँदैन। मैले मेरो खर्च गरेर, होइन, मेरो पैसा आफ्नो पैसा खर्च गरेर, मैले दुःख सुख गरेर कमाएको पैसो खर्च गरेर नागरिकहरूलाई बचाउन खोज्दाखेरि आज मलाई जुन षड्यन्त्र रचेको छ, जुन तरिकाले मलाई आज बेइज्जती गर्ने काम गरिएको छ, यसको उपरवालाले हिसाब किताब गर्छन्। म भगवान मान्ने मान्छे हुँ, म दुर्गा माता मान्ने मान्छे हुँ, दुर्गा माताको भक्त हुँ। तपाईँले के बुझ्नुहोस् भनेदेखि म सम्पूर्ण नागरिकहरूलाई अब एक भएर अघि बढौँ। अब यो मङ्सिर 7 पर्खिने स्थिति छैन, मङ्सिर 7 पर्खिने स्थिति छैन। अब छिटै यो व्यवस्था परिवर्तनको लागि सबैजना अघि बढौँ भन्नलाई म चाहन्छु। र म अर्को कुरा, मैले वकिल साहबहरूलाई पनि बोलाएको छु, होइन, टङ्क दुलालहरू, रमन श्रेष्ठहरू सबैजना आउँदै हुनुहुन्छ, होइन। म पनि एउटा क्यान्सर सर्भाइभल मान्छे हुँ, होइन। मलाई दिनको 2 घन्टा एक्सर्साइज गर्नुपर्छ, त्यो कुरा तपाईँहरू सबैलाई थाहा छ, होइन। ठिक छ, मलाई तपाईँहरूले लानुहुन्छ, कहाँ लानुहुन्छ आउनुहोस्, होइन, म जान तयार छु, म भाग्दिनँ।
बिनिसरा मसराङ्गी गैडको वार्ड नम्बर 10 पिताजी। हातखुट्टा चल्दैन थियो मेरो, पुरै हातखुट्टा पोल्ने, पुरै यस्तो हुन्थ्यो हातखुट्टा जम्मै बौडिने के सबै, न सुत्नु सक्छ न उठ्नु सक्छ। म यस्तै समाचार रेडियोमा समाचार सुन्दा सुन्दा अब मम्मीलाई मैले वैदिक आयुर्वेदमा लिएर जान्छु भनेर भन्यो। 7 दिनसम्म म लगातार गएँ थेरापी गर्नु। के हो त्यो भाँडामा पानी पुनी दबाई दुबाई हाल्दो रहेछ, उमाल्दो रहेछ, अनि त्यो बाफले सेक्दो रहेछ के। त्यहाँको दबाई ल्याएर खाएपछि बल्ल म अहिले यतिको हिँड्न सक्ने भएछु। खुसी बाबु, म बेसरी खुसी म त अहिले त।
सम्पर्क वैदिक आयुर्वेद सेवा प्रणाली।